लु आमा, तपाईँलाई एउटा कुरा सोध्नु थियो होइन। अस्ति अब जुन के भन्छ म्याराथन जुन अब कुद्नुभयो होइन, फर्स्ट टाइम होइन, धेरैजनाले मन पराइदियो क्या, थुप्रोले कमेन्ट पनि गरेको छ, कमेन्टमा विसहरू पनि गर्नुभयो होइन। तपाईँ के भन्नु चाहनुहुन्छ
फर्स्ट टाइम कुदेँ, अझै अब भयो भने फेरि कुद्छु।
है?
खुसी लाग्यो सबैले मन पराइदिनु भएकोमा, त्यसको लागि सबैलाई धन्यवाद धेरै धेरै। फेरि पनि गर्छु।
ओके ल,
ल सबैलाई धन्यवाद।
हुन्छ। ल साथी हो, तपाईँहरूलाई आमाले धन्यवाद पनि दिइसक्नु भएको छ है। अनि आज चाहिँ कहाँ जाँदैछ होला भनेर तपाईँहरूले सोच्नुभयो होला होइन। र हामी चाहिँ जाँदैछौँ, एकछिन ल जाँदैछौँ भन्दा पनि देखाइदिइहाल्छु ल अगाडि। अम्बो खोला त बढेछ नि, अम्बो खोला हेर्नु त साथी हो।
यहाँ पनि त
ला उता चाहिँ अब कसो जानु अनि?
कहाँ सक्दैन नि यस्तो भए।
होइन यहाँ छ हौ बाटो। अम्बो खोला हेर्नु न साथी हो,
कत्रो ठुलो भएछ नि त।
कत्रो अम्बो। ए आउनु सक्छ?
सक्छु होला।
यहाँ टेक्नु नि लु। अनि हामी चाहिँ आज जाँदै गरेको रेसी, ए जाँदै गरेको अरे पुगिसक्यो होइन रेसी, तर हामी चाहिँ यताबाट झऱ्यो। आम्बो कुरो हेर्नु त, उहाँबाट पुग्नु पायो भने त भइगयो नि आमा।
अब यति चाहिँ चेपचेपबाट जानु पऱ्यो, तर यो कुरो कति पिर भएछ है।
एकछिन म ट्राई गर्छु ल, बाटो त छ कि। लु आउनु, हाम्रो त लोकल प्लेसलाई एक्सप्लोर गर्ने खालको भ्लगको च्यानल हो मेरो त होइन, त्यसमै आफू आफू इन्जोय गर्ने च्यानल हो। र हामी त गरेकै गर्छौँ। र एडभेन्चर मन पनि पर्छ, हाइकिङ मनपर्छ, हाइकिङ होइन हिँड्नु मनपर्छ।
यहाँनिर ठुलो पानी आउँदा यहाँसम्म आउँछ क्या?
यहाँसम्म आउँछ नि बर्खामा त अब।
ए अँ
यहाँ हेर्नु न कत्रो ठुलो अम्बो।
अँ
गएर चाहिँ आधा घन्टा चाहिँ कुरो टिप्नु लाग्ने।
जाउँ अहिले टिपौँ।
कहाँ हो यो टिपिहाल्नुपर्छ,
मेरो पनि लागेछ नि, नदेखेको रहेछ।
लागेको रहेछ आम्बो। यता माथिबाट पनि थियो होइन बाटो, यता माथिबाट पनि थियो होइन बाटो, यहाँबाट छ है बाटो, उयो पर मङ्की लज
कहाँ? बाटो कहाँ जानु? मङ्किला छ त।
यताबाट यता।
पुलबाट दुईवटा गाडी छ नि, त्यो गाडीबाट यसो पुल छ कि त्यो मङ्किला पुग्छ, छेउै छेउ जानुपर्छ, टक्कै पुग्छ कि।
हजुर ए हुन्छ हुन्छ हुन्छ। लु हेर्नुहोस् है साथी, यो मङ्की लज है, अनि अरू अरू पनि होमस्टेहरू, यो माथिको पहाड, निलो आकाश होइन। अनि हामी चाहिँ यहाँ आइसक्यौँ। रेसी म नआएको एक साल, अनि आमा नआएको अलमोस्ट 10 इयर्स मेबी। र एक्सप्लोर गर्ने जुन पेज हो मेरो चाहिँ, मतलब च्यानल हो, लोकल प्लेसहरूलाई एक्सप्लोर गर्ने च्यानल हो मेरो। र त्यसले गर्दाखेरि यो चाहिँ मेरो घुम्नु मात्र, तपाईँहरूलाई लोकल प्लेसहरू एक्सप्लोर गरेर देखाउनु मात्र होइन, तर यो मेरो काम पनि हो। र अगाडि चाहिँ यहाँनिर पानी हेर्नुहोस् न, आम्बो, सायद यहाँ चाहिँ स्विमिङ पुल हो कि के बनिन्छ होला, यहाँ हो कि कता हो उपर हो थाहा भएन त्यो चाहिँ। अहिले छौँ हामी रेसीमा, one of the best place है। यहाँ आएर नेचरसँग डुब्नुलाई, मतलब नेचरमा आफूले आफूलाई एकदम मजाले खुसी बनाउनुलाई। त्यहाँ पर काम भइरहेको रहेछ। यतिको रोड त राम्रो थिएछ नि आमा, यहाँसम्म आउँथ्यो, उहाँ स्कुटी राख्दा पनि भइहाल्थ्यो।
उताबाट यहाँसम्म आउँथ्यो रहेछ। उयो पनि राखेको पनि रहेछ
ऊ परतिर चाहिँ अलिक उयो छ नि त, फेरि हिलोहरू छ नि त कि।
गाल्डाङ बिल्डिङ।
लु अब उतापट्टि जाउँ न, उतापट्टि चाहिँ तपाईँको उयो हो नि त, त्यो मङ्की लजहरू भन्ने होइन, त्यस्तो छ।
मलाई दामी पाउँछ।
ल आउनु। अनि यसलाई चाहिँ भनिन्छ फड्के, फड्के है आमा।
फड्के भनिन्छ यसलाई चाहिँ। यो चाहिँ बस्तीको खोला, बस्तीको खोला खोल्चा है, ससाना यस्तो खोलाहरूको लागि चाहिँ यो बनाएको हुन्छ। अनि यो चाहिँ हो तपाईँको फड्के। ल, र यहाँ तल चाहिँ अलिकति टेन्सन हुँदो रहेछ, तल हेऱ्यो भने चाहिँ आमा टेन्सन त के को टेन्सन हुन्छ हौ।
खोइ
ल ए हल्लिँदैछ है। ओके, यो फड्केबाट चाहिँ अब लड्यो भने चाहिँ ऊ तल हो, राम्रोसँगले मजाको राम्रो हुन्छ है, तर लड्दैन, यो मजाले बनाएको हुन्छ। ओके, ल हामीले क्रस गरिसक्यौँ। अनि यो फड्के क्रस गर्ने बित्तिकै यहाँ हामीले देख्न सक्छौँ the monkey lodge, हाम्रो सेबास्टिन अङ्कलको लज हो है। अन्त यहाँ चाहिँ अगाडि चाहिँ अब यस्तो ब्युटिफुल छ क्या, हेर्नु न, वाह। यता पनि जग्गा छ, यता हेर्नु न क्या मजाको ब्युटिफुल छ क्या यता चाहिँ। ल यही नेचरसँग घुलमिल्नुलाई है, नेचर लाई हेर्नु, नेचरलाई निहाल्नु चाहिँ हामी आयौँ। पर छ नि, पर चाहिँ उयो छैन, तर शीतल छैन। म चाहिँ मेन चाहिँ नि आमा यो खोल्ने बेला भयो, ज्याकेट जम्पर आम्बै खोल्छु ल म। ल यो एरिया चाहिँ मङ्की लज एरिया है।
स्वेटर खोल्छु ल म पनि।
अनि यहाँ चाहिँ हाँस हेर्नु न, आमामामा, आमा हाँस हेर्नु त,
के होइन रहेछ हौ,
आमा टर्की पनि रहेछ, आमा हेर्नु न टर्की रहेछ। एउटा कराउँदा सबै उड्दैछ है, हेर्नु त टर्कीहरू रहेछ।
के दामी स्टाइलको बाँस
अम्बक है, यो कुनै के बाँस भन्छ नि त्यो क्या, गौतम बुद्धको त्यो अस्ति 15 माइल 14 माइलमा भन्दै थियो नि। ए अम्बक, यो के को फुल हो कुनि
यो उयो तैँले लाउँछु भनेको यो यस्तो कलरमा पनि हुन्छ नि त, बगानभिली।
यो? ल हेर्नुहोस् है नेचरको सुन्दरता है, यस्तो दामी जग्गामा अवस्थित। अनि यहाँनिर बोटिङहरू पनि रहेछ, दोकान पनि रहेछ, क्यान्टिन पनि रहेछ। स्नेक प्लान्ट हेर्नु नि जुन छ नि यो खोला चाहिँ अहिले बर्खाले चाहिँ अलिक बढेको रहेछ होइन। अनि तपाईँहरूलाई म एउटा सुन्दरता देखाउँछु ल, सुन्दरता यहाँ हेर्नु न, यहाँ यो जुन यो फड्केको पछाडिको दृश्य हेर्नु न, यस्तो खालके भी टाइपको होइन, पहाडको बिचमा हो भी टाइपको। अनि यहाँ बिचमा एउटा फड्के क्या, अनि यहाँ चाहिँ खोला, अब टुरिस्टहरू पर छ र पानी खेल्नुको लागि आएको कि खासमा चाहिँ पानी चाहिँ ओभर त्यो धमिलो रहेछ क्या, बर्खा लागेकोले गर्दा होला। अन्त पानी धमिलो रहेछ पुरा, त्यही कारण चाहिँ पानी नखेल्ने। अब्बुई किन डर लाग्यो? र यो खोला त्यहाँनिर चाहिँ जम्माएको रहेछ पानी, त्यहाँदेखि यता बग्दैछ अनि यो फड्के भएर बगेर जाँदैछ, जुन बाटोबाट अघि हामी आएको ऊ पर कुरो लागेको बाटो होइन। सो यहाँ अगाडिको भ्यू हेर्नु न, वाह।
यहाँ चाहिँ काम हुँदै रहेछ, खै के बनाएको हो थाहा भएन। यहाँ काम हुँदै रहेछ। है
यहाँ मसँग र बसेको
खै अरू कुकुर खै, खै अरू कुकुर जाउँ
बस ल।
ल।
त्यही त बिस्कुट पनि बोकेर आउनु,
अब पच्याउँछ यसले, बिस्कुट भए पनि दिनुहुन्थ्यो
केही पनि बिस्कुट पनि ल्याउनु पाएन। भोलि पर्सि आउँदा ल्याइदिन्छु नि।
यसलाई।
उनीहरू खिचिदिए त,
भोलि पर्सि आउँदा अरे,
भोलि पर्सि आउँदा ल्याइदिन्छु नि ल।
भोलि पर्सि आउँदा आमाले बिस्कुट ल्याइदिन्छ हो।
यसो गरेर बस, बस्दै गर ल।
ल रुनु आँट्यो, रुनु आँट्यो,
ल राम्रोसँग बस ल। बस, यसो गरेर बस ल।
बिस्कुटै ल्याएन नि त है।
ल्याएन नि त।
फेरि यहाँ दोकानै बन्द रहेछ नि त।
खै बस ल। ल खै कराईको चारवटा खुट्टा उयस सेतो भएको रहेछ लक्षणको। ऐ बहिनी, बहिनी हो। नरु ल।
रुनु आँट्यो,
रुनु खोज्दैछ,
ल रुयो,
नरु ल। के गर्नु अन्त, लगेर जानु हामी सक्दैन तँलाई। भोलि पर्सि आउँदा बस्दै गर्न, बिस्कुट ल्याइदिन्छु नि ल।
जाउँ।
गाडी बनाइदिनु त हुन्छ नि
खै स्टार्ट गरेको छ, बाई बाई जाउँ।
ल।
पछ्यायो। जहिले पनि यहाँ
नपछ्या ल,
रेसीमा आउँदाखेरि चाहिँ हामीलाई कुकुरले पछ्याउँछ है।
किन आइज
बस अब, होस्, उहाँ मान्छेमा जान्छ, उहाँ मान्छेमा जान्छ, जाओस्।
बिचरा रुँदै आउँदैछ।
अँ
माया खोज्छ नि त है यिनीहरूले पनि, माया
हजुर, अँ माया गर्ने मान्छे भेट्यो भने त अब उनीहरूलाई त
पर्खेको हौ हामी नहिँड्दा
माया गर्ने मान्छे भेटाएपछि कुकुर जतिको लोयल चाहिँ कोही हुँदैन अरे क्या। यिनीहरूले चाहिँ बिर्सिँदैन अरे, कति सालमा पनि 10 साल बिर्सिँदैन अरे क्या। पुत्का जस्तै छ त, पुत्का त हो यो,
होइन हौ, छिटो
यो त पुत्का हो नि हौ।
होइन हौ, यस्तो नाच्दा कहाँ हुन्छ
यो कुकुरले हामीलाई बसोस् भनेर ढुङ्गामा गएर बस्यो ऊ,
बसेर यसो हेरे पनि हामीलाई
तर हामी नबस्दा फेरि ऊ पनि हिँड्यो। नेचुरल यहाँ त सावर रहेछ त अन्त आमा। आछो आछो आछो, क्या शीतल भयो नि हौ।
तर पर्खेको थियो क्या। दोकानसम्म पछि हामी बिस्कुट किनेर दिइराख्छु ल, माथि सतर्क छ।
ल
बिचरा त्यो कुकुरले हामीलाई पछ्याएर उहाँ आइपुगेर त्यो दुइटाले ऊ बहिनी, त्यो दुइटाले टोक्नु खोज्यो नि।
आइज। त्यो कुकुरलाई चाहिँ हामीलाई पछ्याएर ऊ आउँदैछ। यो दुईवटा कुकुरले दिएकै छैन र पनि पछ्याउँदै आउँदैछ त्यो। र हामी चाहिँ अर्कै बाटो भएर निक्लेको माथि रोड। र हाइकिङ चाहिँ दामी भयो आज, यस्तै चाहेर आएको होइन। के छ र जिन्दगी, हेरिराखौँ न, घुमिराखौँ न हाइकिङ।
अलिक सजिलै रहेछ अलिक सजिलै।
हजुर सजिलै हाइकिङ पनि भयो। परबाट तेर्सो गएको भए पनि हुन्थ्यो, राम्रै हुन्थ्यो कि, तर यताबाट चाहिँ अलिकति बेसी उकालो भयो क्या। अनि यस्तै उकालो चाहिँ चाहिरहेको हिँड्नको लागि। सो दुई दिनको जिन्दगी के छ र होइन। आमा त थाक्नुहुने होइन, उहाँ त ट्याक्कै थाक्नुहुन्न, थाक्ने भनेको मै मात्र हो। अम्बो हेट, यो जग्गामा यहाँनिर हाइकिङ गराउनु दामी हुने रहेछ है। खल खल पसिना हो। अम्बो दामी हुने रहेछ यो जग्गा।
मजाको मन्दिर छ हौ।
वाह, जग्गा हेर्नु नि आम्बो।
भिड हेर्न, भिड
त्यो माथि मन्दिर होला हौ है आमा, हेर्नु न त्यहाँ माथि।
त्यस्तो लागेको
आम्बो
मन्दिरै होला हौ। त्यो हेर्दाखेरि त तल पनि रहेछ नि अर्को
क्या बब्बाल जग्गा हौ लु।
भिरमा बनाएको रहेछ नि त हौ। मन्दिर होला, माइक पनि रहेछ नि त,
मन्दिरै हो। त्यहाँबाट त्यो रातो उयो सिँढीहरू पनि रहेछ, जाने पनि रहेछ त, सजिलो रहेछ बाटो।
सजिलो सिँढी रहेछ।
दोकानहरू यता पनि रहेछ। अघि हामी आएको चाहिँ ऊ तलको बाटो है।
ऊ त्यो बाटो गएको
होइन नि, ऊ यो परको बाटोबाट आएर त्योबाट बनाउँदै गरेको छु यो।
अघि बनाउँदै गरेको चाहिँ मैले देखेको यो है।
हेर्नु न क्या दामी जग्गा हौ आम्बो। यता त सिक्किम परेछ नि त है।
यता
यत्तिको चाहिँ घुम्नुपर्छ अरे क्या मान्छे भएपछि।